हे हाम्रा पिता, तपाईँ जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। यदि मैले तपाईलाई यो संसारको सबैभन्दा ठुलो राज्य यस संसारमा भएको होइन तर एउटा आउँदै गरेको राज्य हो भने कस्तो हुन्छ? एउटा यस्तो राज्य जहाँ प्रेम, शान्ति र न्याय सर्वोच्च हुन्छ, अहिलेको जस्तो दुःख त्यहाँ छँदै छैन। जय मसीह। आजको बिहानीको वचन अध्ययनमा तपाईलाई स्वागत छ। हामीसँग बनिरहनुहोस्, किनकि हामीले आजको वचनमा प्रार्थनाको प्रभु येशूले सिकाउनु भएको पछाडिको त्यो गहिरो अर्थ पत्ता लगाउँदैछौँ, जसमा प्रभुले भन्नुभएको छ, तपाईको राज्य आओस्। प्रभुले सिकाउनु भएको यो प्रार्थना केवल एउटा बोल्ने, उच्चारण गर्ने शब्दहरू मात्र थिएनन्, तर यो एउटा बोलाहट थियो हाम्रो लागि कि हाम्रो हृदयलाई परमेश्वरको अनन्तकालीन योजनासँग एकताबद्ध गर्ने। आउनुहोस्, यसलाई अझ निहालेर हेरौँ। सुरुदेखि नै मानिसले परमेश्वरबाट अलग आफैमा स्वतन्त्र भएर राज्य गर्ने इच्छाको साथ सङ्घर्ष गरि नै रहेको थियो। र हामी देख्छौँ अदनको बगैँचामा आदम र हव्वाले परमेश्वर जस्तै बन्ने लक्ष्य राख्दै विद्रोह गर्न रोजे र त्यस एउटा निर्णयले संसारमा पाप र अराजकता फैलायो। तर यहाँ एउटा उल्लेखनीय पक्ष छ। परमेश्वरले मानिसलाई आफै आफ्नो मर्जीले शासन गर्नबाट कहिले पनि रोक्नु भएन। उहाँले एउटा महत्त्वपूर्ण सत्य कि परमेश्वर बिनाको मानव शासन असफलतामा जान्छ भनेर प्रकट गर्नको लागि राजाहरू, साम्राज्यहरूलाई उठ्न र पतन हुन अनुमति दिनुभयो। र आज हामी देख्छौँ इतिहासमा फर्केर हेर्दा अनेकौँ राजा, सम्राट, साम्राज्य, ठुला ठुला राज्यहरू उठे, तर कोही पनि आजको दिनसम्म छैनन्, सबै पतन भएर गए। परमेश्वरको चुनिएको राष्ट्र इजरायलले पनि उहाँको शासनलाई इन्कार गर्यो। तिनीहरूले आफ्ना वरिपरिका राष्ट्रहरू जस्तै राजाको माग गरे। नतिजा के भयो? तिनीहरू बन्धनमा गए, राज्य विनाश भयो र तिनीहरूको आत्मिक पतन भयो। त अलिकति विचार गर्नुहोस्, के तपाईँले कहिल्यै सोच्नु भएको छ किन संसारका यी प्रणालीहरू सधैँ कमजोर देखिन्छन् त? के यो हुन सक्छ कि हामी परमेश्वरले मात्र स्थापना गर्न सक्ने राज्यको लागि चाहना गरिरहेका छौँ त? अब हामी यसलाई अझै सोच्ने हो भने मानव शासन किन सफल हुन सकेको छैन त? यसको समस्याको जरा हो पाप। मानवता यसको द्वारा शासन गरिएको छ, जसले मानिसलाई न्यायसङ्गत वा साँचो अधिकारसँग शासन गर्नको लागि असक्षम बनाउँछ। बन्धनमा बाँधिएको व्यक्तिले कसरी अरूलाई स्वतन्त्रतापूर्वक डोर्याउन सक्छ? यसको विपरीत परमेश्वरको राज्य एकदमै भिन्न छ। यो प्रेम, शान्ति र न्यायको राज्य हो, जहाँ सबैलाई समान रूपमा व्यवहार गरिन्छ र परमेश्वरको महिमा जताततै चम्किन्छ। साँच्चै नै एउटा यस्तो संसार विचार गर्नुहोस् न, जहाँ कुनै भेदभाव छैन, कुनै जातपात छैन, कुनै अन्याय छैन, कुनै दुःख छैन। त्यस्तो राज्य हो जसको लागि प्रभुले हामीलाई बोलाउँदै हुनुहुन्छ र प्रार्थना भन्नुहुन्छ, तपाईको राज्य आओस्। अथवा राज्यको व्याख्या गर्ने हो भने जब येशूले भन्नुहुन्छ मेरो राज्य यस संसारको होइन, उहाँले हाम्रो हृदयमा सुरु हुने राज्यलाई देखाउँदै हुनुहुन्छ। परमेश्वरको राज्य राजनीतिक शक्ति वा सांसारिक प्रभुत्वको बारेमा होइन, यो पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्दको बारेमा हो। तर फेरि पनि यहाँ एउटा चुनौती छ। हामीले परमेश्वरको राज्य आउनको लागि प्रार्थना गर्न सक्नु अघि हामीले पहिले उहाँका नियमहरू पालन गर्ने निर्णय गर्नुपर्छ। त के हामी उहाँको आज्ञा पालन गर्न र उहाँको आत्माले हामीलाई परिवर्तन गर्न अनुमति दिन तयार छौँ? जब हामीले प्रार्थना गर्छौँ कि प्रभु तपाईँको राज्य आओस्, के साँच्चै नै हामी चाहन्छौँ प्रभुको राज्य आओस्? के हामी उहाँको त्यो स्वर्गीय राज्यको नागरिक बन्न तयार छौँ त? हामी अहिले जताततै संसारमा क्रिसमस मनाइरहेका हामी देखिरहेका छौँ अनि सुसमाचार पनि साथमै प्रचार भइरहेको छ। तर सुसमाचार यो हो कि परमेश्वरको राज्य भविष्यको वास्तविकताको मात्र होइन, यो आज क्रिस्चियन समाजमा विश्वासीहरूको जीवनमा सुरु हुने राज्य हो। पवित्र आत्माद्वारा हामी उहाँको राज्यको शान्ति र आनन्दको अनुभव गर्न सक्छौँ र यो टुटेको संसारमा पनि गर्न सक्छौँ। र एक दिन यो राज्य शारीरिक रूपमा स्थापित हुनेछ जब प्रभु येशू फर्किनुहुनेछ। त्यतिन्जेल हामीलाई तयार गर्न, आत्मामा बढ्न र अरूलाई पनि यसको भाग हुन आमन्त्रित गर्न बोलाइएको छ। त अन्त्यमा प्रश्न यही नै उठ्छ, परमेश्वरको राज्य आउँदैछ, तर के म तयार छु? के म उहाँको महिमाको अनुसार, उहाँको नियम अनुसार बाँच्न म तयार छु? आउनुहोस् यस विषयमा हामी अझै मनन गरौँ र अन्त्यमा हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ के साँच्चै नै हामी परमेश्वरको राज्य आफ्नो जीवनमा आउन दिन चाहन्छौँ? के साँच्चै नै हामी परमेश्वरको सिद्धान्त अनुसार प्रेम, न्याय, धार्मिकतामा प्रभुसँग एक भएर बाँच्न सक्नेछौँ? हामी आफैलाई जाँचेर हेरौँ कि हामी अरूको लागि पनि प्रार्थना गर्दैछौँ ताकि तिनीहरू यस राज्यमा आउन्, यसका भागीदारी होउन्। आउनुहोस् आजको दिन हामी परमेश्वरको राज्यको नागरिक हुनको लागि आफ्नो जीवनलाई हामी समर्पण गरौँ र याद राखौँ, यो केवल हाम्रो बारेमा होइन, यो परमेश्वरको अनन्तकालीन राज्य, त्यो अनन्तकालीन योजनाको बारेमा हो। प्रभुले यसको लागि हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँको महान प्रेमको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, हामी हराएका बरालिएका भेडा झैँ यताउता गएका, तर तपाईँले हामीलाई खोज्दै आउनुभयो। हामीलाई आज आफ्नो राज्यको भागीदारी बनाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ। यता हामी यस योग्यका त छैनौँ, तर तपाईँको यो अनुग्रह हो, तपाईँको यो दया हो, तपाईँको प्रेमको लागि हामी धन्यवाद गर्दछौँ र प्रार्थना गर्दछौँ। यस संसारमै रहन्जेल तपाईँको राज्य अनुभव गर्न पनि हामीलाई सहायता गर्नुहोस्। हो प्रभु, तपाईँको राज्य आउँदैछ, तपाईँ आउँदै हुनुहुन्छ, त यस पृथ्वीमा पनि तपाईँको नियम, तपाईँको वचनअनुसार बाँच्दै तपाईँको महिमाको लागि तपाईँको राज्यको वैभव बढाउन हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।